धन्यवाद। ज्ञानको ज्योति त्रिज्योति नै हो, नपरो कोही अलमल। त्रिज्योतिका तिनै ज्योतिले पार्छन् सबैलाई झलमल। पहिलो ज्योति विद्यार्थी हुन्, दोस्रो अध्यापक, सहयोग र समर्पणका प्रेरक पुञ्ज अभिभावक। यस गरिमामय सभाका आयोजक र प्रायोजकप्रति हार्दिक आभार व्यक्त गर्दै शिक्षाप्रेमी श्रोतागण तथा उपस्थित सबै महानुभावहरूप्रति म त्रिज्योति माध्यमिक विद्यालयकी छात्रा अग्रता नेपालको तर्फबाट नमन गर्न चाहन्छु। शिक्षा जीवन पर्यन्त चलिरहने प्रक्रिया हो। शिक्षा जीवन हो र जीवन शिक्षा हो। नेपालमा शिक्षाको थालनी, विकास र प्रभाव देखिन थालेको लामो समय नभए तापनि सर्वसाधारण नेपाली जनताका सन्तानले 2046 सालको जनआन्दोलनपछि मात्र सहज रूपमा शिक्षा लिने अवसर देशव्यापी रूपमा प्राप्त गर्यो। यसको प्रभाव काठमाडौँ जिल्लाको कपनवासीमा पनि पर्यो। भौतिक विकासले नछोएको तर प्राकृतिक सुन्दरताले सजिएको त्यो सुन्दर कपनमा न्यून शुल्कमा गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यले विक्रमसम्म 2051 साल माघ 16 गते शहीद दिवसको अवसरमा काठमाडौँको पूर्वोत्तर कोणमा तत्कालीन कपन गाउँ विकास समिति वडा नम्बर 1 र हालको बुनपा 12 कपन फैकाटारमा त्रिज्योति मावि स्थापित भयो। स्थापना कालमा भौतिक विकास र पर्याप्त जनशक्तिको पीडा सहेर पनि सहयोगी मनहरूको सहायताबाट त्रिज्योति अघि बढेको हो। स्नेह, ज्ञान र नेतृत्वको मूल्यमान्यतामा विश्वास राख्दै बालबालिकाको सर्वपक्षीय प्रगतिको ढोका खोल्न त्रिज्योतिले अव्यवहारिक र घोकन्ती शिक्षालाई पर सार्दै व्यवहारिक र प्रयोगात्मक शिक्षालाई अपनाएको छ। बाल मनोविज्ञानमा आधारित भई समयको आवश्यकता पूरा गराउने उद्देश्यले त्रिज्योतिले आफ्ना शैक्षिक, प्रयोगात्मक र प्रशासनिक कार्यक्रमहरूलाई चुस्त र प्रभावकारी बनाएको छ। घर घरमा त्रिज्योति, मन मनमा त्रिज्योति कार्यक्रमलाई आत्मसात गर्दै त्रिज्योति अघि बढेको हो। शैक्षिक स्तरीकरणमा उच्चता, समय सापेक्ष शिक्षामा प्रतिबद्धता जस्ता मान्यतालाई आदर्श बनाएर त्रिज्योतिले विगत 30 वर्षदेखि एउटै क्षेत्रमा रहेर शिक्षाको ज्योति प्रज्वलित गराइरहेको छ। लामो इतिहास, सक्रिय वर्तमान, चरित्रवान जनशक्ति निर्माणको अभियानमा प्रतिबद्ध छ मेरो त्रिज्योति। म पढ्छु मेरो त्रिज्योतिमा भन्ने आदर्शवाणीलाई मन र मस्तिष्कमा सङ्गालेर वर्षेनी करिब 1000 विद्यार्थीहरूले त्रिज्योतिमा आफ्ना भावी जीवनका सपना देखिरहेका छन्। त्रिज्योति माविका कक्षा नर्सरीदेखि कक्षा 10 सम्मका 13वटा कक्षाका जम्मा 36वटा वर्गमा नियमित रूपमा पठन पाठन हुँदै आएको मेरो त्रिज्योतिका कक्षा कोठाभित्रमा योग्य, दक्ष र अनुभवी शिक्षक शिक्षिकाहरूको नम्र, सभ्य र बौद्धिक व्यवहारद्वारा बालमैत्री वातावरणमा गुणस्तरीय शिक्षा प्रदान गरिन्छ। स्थानीय तहदेखि विभिन्न सङ्घ संस्था र शिक्षा मन्त्रालयबाट समेत पुरस्कृत बनेको छ मेरो त्रिज्योति। 2051 सालमा स्थापित भई 2058 सालदेखिको तत्कालीन एसएलसी र हालको एससीईमा जिपिए 4 ल्याएर सफलताको शिखर चुमेको मेरो विद्यालयले विभिन्न प्रशासनिक व्यक्तित्वहरूलाई जन्माउन सफल भएको छ। त्रिज्योति मावि विद्यार्थीहरूको चौतर्फी विकासमा सक्रिय विद्यालय हो। अपूर्णतामा पूर्णताका लागि विद्यालय सचेत भएर नृत्य, सङ्गीत, बास्केटबल, फुटबल, भलिबल, कराते, स्काउट, पुस्तकालय जस्ता पुस्तकालयको व्यवस्था मिलाई बालबालिकाको सर्वपक्षीय प्रगतिको लागि त्रिज्योति सक्षम बनेको छ। नेतृत्व विकासका लागि त्रिज्योतिले चुनावी प्रक्रियाद्वारा मतदान गराई विद्यार्थीहरूमा नेतृत्व विकासको काम गरिरहेको छ। शैक्षिक सफलताका साथमा कम्तीमा एक विद्यार्थी एक सिपको विकासमा त्रिज्योतिले सङ्कल्प लिएको छ। लामो इतिहास बोकेको मेरो त्रिज्योति समाजका विभिन्न व्यक्तित्वहरूको त्याग, समर्पण, सहयोग र एकताको प्रतीक बनेर उभिएको छ। उद्यानमा बस गई सब तत्त्व खुल्छन् भन्ने महाकवि देवकोटाको कवितांशलाई आत्मसात गरेर बनाइएको फुलबारी सहितको हरियाली वातावरणले विद्यालयको शोभा र विद्यार्थीहरूको पढाइमा ऊर्जा थपिदिएको छ। लाग्छ त्रिज्योतिमा के छैन र? फुलको सुगन्ध खोज्दा भेटिन्छ मेरो त्रिज्योतिमा, ताराको चम्काइ देखिन्छ मेरो त्रिज्योतिमा, ज्ञानको सागर छछल्किन्छ हाम्रो विद्यालयमा, विचार र ज्ञानको प्रवचन चल्छ मनको त्रिज्योतिमा। त्यसैले वर्तमानको उज्यालो ज्योति त्रिज्योति, सिप र ज्ञानको समन्वय हो मेरो त्रिज्योति। त्यसैले त म पढ्छु मेरो त्रिज्योतिमा। जय त्रिज्योति, धन्यवाद।